यस भिडियोमा देखाएका सबै पात्रहरू काल्पनिक हुन्। असल जिन्दगीसँग मेल खान गएमा केवल संजोग मात्र हुनेछ।
Hello madam.
अँ, पुगिस् त्यो घरमा?
अँ पुगेँ। यो फोटोवाला घर होइन?
हो, ल अब ध्यान दिएर सुन। चोरको मुखियाबाट खबर आएको छ, दराजमा एउटा सुनको सिक्री छ अरे, सबै उठाएर लिएर आइज।
कुन कोठामा?
अरे यार, मलाई सबै थाहा भयो, तँलाई किन म पठाउँथेँ?
त्यो पनि हो। अनि
अनि सनी होइन, यो पालि चाहिँ मिस्टेक गर्ने होइन नि त्यहाँ।
म्याडम, चोरहरूको लागि चोर्ने शुभ साइत राति हो नि। तपाईँले मलाई यस्तो प्रचण्ड गर्मीमा दिउँसो चोर्न किन पठाएको?
फिल्म हेर्न गएका छन् कि त्यो घरका सबै मान्छे 5 नबजिकन आउँदैनन् रे। त्यो घरको बुढी आमा फर्स्ट टाइम बाहिर निस्केको हो, यही हो हामीसँग टाइम, बुझिस्?
Okay madam, okay. हेत्तेरिका नतर्साउनु न, किन फोन गर्नुभएको?
पहिला पुरा कुरा त सुन। चाबी गमलामा राखेको छ नि त्यो घरको मान्छेले।
ए त्यसो भए त झन् सजिलो हुने भयो।
अनि अर्को कुरा, त्यो फोन साइलेन्टमा राख त।
ल ल ल ल। हे भगवान्, मेरो आजको चोरी सफल होस्, जय गणेश। साला घर हो कि बगैँचा? कति धेरै गमलाहरू। हे, यो पहिलो गमलामा त के होला र? पक्कै पनि लास्टको गमलामा हुनुपर्छ। धेरै पहिलोमै छ कि क्या हो? कसम कति गर्मी हो के, चोर्नु अगाडि नै मरिन्छ कि क्या हो? पानी। साला पानी नै छैन क्या हो? साला गरिबको घरमा चोर्न आएछ कि क्या हो? आफै स्पोन्सर मागिरहेछ, पानी त छैन, झन् सिसी क्यामेरा के होला? अब यही खाइदिन्छु, गर्मी भयो चिसो भयो।
धन्य होस् भगवान्।
होइन, फोन पनि उठाउँदैन, रिप्लाई नै गर्दैन। कतै समातेको त होइन नि यसलाई? ए दाइ, यो टोलमा आज के हल्लाखल्ला सुन्नु भएको छ?
छैन मसँग पैसा। यति राम्रो हातखुट्टा छन्, दिउँसै भिख माग्न लाज लाग्दैन?
चाबी त यहीँ छ त, भित्रै छिरेको छैन कि के हो ठाउँ भएन हौ। साले चोर, यसलाई मैले चोर्न पठाएको त फ्यानको हावा र बियर पो आएर सुतिरहेको रहेछ यार। ओइ उठ।
ए बुढी, हल्ला नगरेर एकछिन सुत्नु दे।
बुढी रे।
म कहाँ छु?
तेरी सासू माँ के घर में गजनी की औलाद।
तँलाई मैले चोर्न पठाएको कि छुट्टीमा पठाएको हो? बियर खाएर मस्त बसेछस् त।
गर्मीले पाकेर आएको थिएँ, चिसो बियर र फ्यान भेटेँ, निदाएछु।
धेरै राम्रो। अब हामीसँग आधी घन्टा मात्रै टाइम छ, छिटो गर। जा, पहिले पानी लिएर आइज, म गर्मीले मर्न लागिसकेँ।
ए म्याडम, पानी नभएर त मैले चिसो बियर खाएको, नत्र म जौड्या हो र।
रुक्नु है आमा, गमलाबाट चाबी झिक्छु।
म्याडम, बाहिर कोही आए जस्तो छ।
5 नबजिकन त कोही पनि नआउनु पर्ने, को आयो फेरि?
तपाईँ बस्दै गर्नु, म हेरेर आउँछु।
चुप लाग गधा, हिँड अब लुक्नलाई।
अर्को पालि यो छेउन टुप्पोको हिन्दी फिल्म हेर्न नलगाइ मलाई। नेपाली भए मात्र जान्छु, नत्र आज जस्तै आधामै छोडेर आउँछु म त।
ल ल आमा, अब पछि हामी तीन भाइ भन्ने फिल्म आउँदैछ, सिधै त्यही हेर्न जाम्ला नि।
हो, हिन्दी फिल्म त मलाई पनि मन पर्न छोड्यो। बरु साउथ इन्डियन रमाइलो हुन्छ है म्याडम।
चुप लाग यार।
म कोठा गएँ है लुगा फेर्न।
ए कान्छो, फ्रिजबाट चिसो पानी लिएर आइज त।
हस् आमा, रुक्नु। पानी त छैन त घरमा।
लौ न, मर्ने भयो यो गर्मीले त। जा त, एक जार पानी लिएर आइहाल त तुरुन्तै।
खाली जार कहाँ छ?
बाहिर बरन्डामा हेर्न।
ए।
भागौँ अब, आमा भित्र कोठामा छ।
अनि सुन चाँदी?
तेरा बाउ मामा घर जान मन छ कि क्या हो?
बैतडी पुग्न त भ्याइँदैन होला त्यहाँ।
अरे शिव, मुख बन्द गर, अब खुट्टा चला, भाग।
कान्छो अझै गएको छैनस्? मर्न लाए हौ गर्मीले, चाँडो जान।
हस् आमा।
ओहो, यसपालि त दह्रो हात पारेछ त यिनीहरूले।
15 वर्ष भयो दाइ तपाईँसँग कारोबार गर्न थालेँ, अहिलेसम्म नराम्रो सामान ल्याएको छु त?
त्यो त हो नानी, तर यसपालि तिमीलाई कसले चाहिँ ठगेछ त्यस्तो तरिकाले? यो त नक्कली हो।
नक्कली? साला, अघि बियरको बोतलमा स्पोन्सर माग्दा नै मलाई थाहा थियो तिनीहरू गरिब हुन् भनेर। कमसेकम मेरो कानको त सक्कली हो।
के को सक्कली हेर्नु भाइ, त्यो झन् डुप्लिकेट हो।